अब यो चुनावमा जे परिणाम आउँछ, सरकार जसको हुन्छ, त्यस पछाडि तुरन्तै सिक्किममा चुनौती एउटा निकै ठुलो चुनौती आउनेवाला छ, 2026मा हुने सीमाङ्कन प्रक्रिया। र अब डिलिमिटेसन कमिसन अब फेरि आफ्नो काम गर्नको लागि 2026मा सक्रिय हुनेछ। र अनि डिलिमिटेसन कमिसनले चाहिँ आरपी एक्ट भन्छ, रिप्रेजेन्टेसन अफ पिपल एक्ट अनुसार त्यो भित्र कुन जातिको, कुन वर्गको कति सिट आरक्षण हुनुपर्ने पहिल्यैबाट त्यो आरपी एक्टमा तय भएपछि त्यस अन्तर्गत उनीहरूले डिमार्केसन गर्छ। र अनि अब सिक्किममा सबैभन्दा जटिल कुरा के छ भने लिम्बू तामाङ समुदायले ट्राइबल भएर पनि 21 वर्ष लगभग अब हुँदैछ, उहाँहरूले सिट आरक्षण पाउन सकेको छैन। यो सबैभन्दा ठुलो अन्याय हो। सुप्रिम कोर्टले पनि ट्राइबल माथिको जुन मुद्दा थियो, चाहे ट्राइबल समुदाय लगाएको मुद्दा थियो कि हाम्रो चाहिँ जनसङ्ख्याको आधारमा सिट आरक्षण हुनुपर्छ भनेर, त्यसमाथिको फैसला सुनाउँदै अतिशीघ्र सरकारले ट्राइबलको जनसङ्ख्याको अनुरूप सिट आरक्षण गरिदिनुपर्छ र सिक्किमको लिम्बू तामाङलाई पनि त्यही प्रकारले हुनुपर्छ र यदि जनसङ्ख्याको आधारमा भएन, यो अन्याय सिवाय अरू केही पनि हुन सक्दैन भनेर डाइरेक्सन दिएको छ। त्यसले गर्दा अब लिम्बू तामाङलाई जनसङ्ख्याको आधारमा ट्राइबलहरूलाई, उहाँहरू ट्राइबल हुनुहुन्छ, उहाँहरूलाई सिट आरक्षण दिँदाखेरि Representation of People Amendment Act 1980 जो सिक्किममा लागू भएको छ, यसलाई फेरि रिभ्यू गरिनुपर्छ, रिएमेन्ड गरिनुपर्छ र लिम्बू तामाङलाई पनि त्यो भित्र इन्सर्ट गरिनुपर्छ। तर कुरा के छ भने अब यसै सिलसिलामा चाहिँ सिक्किमेली बहुसङ्ख्यक नेपालीले पहिल्यैबाट जुन विधानसभामा सिट निकै ठुलो सङ्ख्यामा सिट सर्टेज अथवा झेलेर आएको छ अथवा वञ्चित भएको छ पुरा अधिकार पाउनदेखि, र यसरी हामीले 32 भित्रैबाट हामीले सिट दिलाउनु पर्ने हुन्छ अब आउने दिनहरूमा। त्यसो गर्दाखेरि सिटको संरचना चाहिँ जनसङ्ख्याको आधारमा प्रपोर्सनेट हामीले ल्याउन सकेनौँ भने चाहिँ त्यहाँदेखि उता चाहिँ सिक्किमको नेपाली समुदायहरूले सिक्किममा कुनै प्रकारको सरकार गठन गर्ने अवस्थामा हुँदैन। त्यसो गर्दाखेरि चाहिँ आज लोकतन्त्रको पनि हनन हुन्छ, प्रजातन्त्रको पनि घात हुन्छ र अनि सिक्किमेली नेपाली बहुसङ्ख्यक समुदायको हातमा यदि शासन हुँदैन भने अल्पसङ्ख्यकहरू पनि खतरामा पर्छ र शासन सत्ता नै बाहिर जाने, बाहिरको शक्तिहरूमा जाने एकदमै प्रबल सम्भावना हुन्छ। र 2026को डिलिमिटेसनकै षड्यन्त्रको निम्ति आज बीजेपी अगाडि बढ्दैछ अनि जयसवालको धम्की पनि बढिरहेको छ। नड्डाले पनि अब सिक्किमलाई मेन स्ट्रिममा लाने, 371F हटाउने भनेर धम्की गरिरहेको छ। यी सबै कुल मिलाइकन सिक्किमको रिजनल पार्टीहरू पनि जस्तै एसडिएफ, एसकेएम भयो अनि सिटिजन एक्सन पार्टीहरू, यी सबै नै अब बीजेपीको, अब बीजेपी एउटा अजिङ्गर हो भने अजिङ्गरको मुखभित्र पसिसकेको छ। अब बाहिर बसेर सिक्किमको अस्तित्वको लडाइँ लड्ने एउटै रिजनल पार्टी सिक्किममा रहनेछ, त्यो चाहिँ सिक्किम रिपब्लिकन पार्टी हो। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरालाई मध्यनजर राख्नुहोस् र अनि आफ्नो आउने भावी पिँढी, तपाईँहरूले भावी पिँढीको आत्मसम्मान र आफ्नो आत्मसम्मानको साथ जिउने, आफ्नो पहिचान र चिनारी लिएर सिक्किममा बाँचिरहने यो प्रकारको एउटा प्रतिबद्धता हामीले गरिरहेका छौँ र तपाईँहरूले आफ्नो मतदान यस्तो प्रतिबद्धता भएको र त्यो सक्षमता भएको, यस्तो भिजन भएको, यस्तो लङ भिजन भएको पार्टी रिपब्लिकन पार्टीलाई तपाईँहरूले अब आफ्नो सिक्किमको एउटा गार्जियन पार्टीको रूपमा लिनुहोस् र हामीलाई लोकसभा उम्मेदवार हामी भएर खडा भएका छौँ र संसदमा हामीले यो कुराहरू इफेक्टिभ प्रकारले राख्नको निम्ति हामीलाई तपाईँहरूले आफ्नो मतदान दिनुहोस् भनेर तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। धन्यवाद।